राणाज्यू पनि सबैमा उपेर परिचित भएको कुरा गर्न चाहन्छु। गौ संरक्षण भनेको आमा संरक्षण हो, आमा संरक्षण भनेको नेपाल आमाको संरक्षण, हाम्रो धरतीको संरक्षण हो। गौ रहेन भने हाम्रो बाँच्नुको साथ छैन, हामी बाँच्न पनि सकिँदैन। यो संसारलाई धान्ने एक माता हो, आमा हो, देवी हो। हामी सबैले देवीको पूजा गर्नुपर्छ, गौ माताको पूजा गर्नुपर्छ। यो महान अभियानमा हाम्रो माताश्री लागिरहनु भएको छ। हरेक जिल्लामा हरेक देशका कुना र कटोरा पुगेर गाईको विषयमा आवाज, बुलन्द आवाज निकाल्नु भएको छ, संरक्षण गर्नुपर्छ भनेर लागि पर्नु भएको छ। यस्तो माता म चित्रा सरको स्मृति राणाज्यूको लागि जोरदार ताली बजाउनको लागि अनुरोध गर्न चाहन्छु। र हामीलाई यस कार्यक्रममा सुरुवातदेखि हामीलाई सहयोग गरिराख्नु भएको छ। यस कार्यक्रमको सभाध्यक्ष अनिरुद्ध तिमिल्सिना, साह्रै शालीन व्यक्तित्व, साह्रै सहज व्यक्तित्व, एउटा भुइँ मान्छे भनौँ बस्नुहुन्छ, भुइँ मान्छे सरह रहनु भएको छ। उहाँलाई पद न उहाँलाई केही कुरा चाहिएको छैन, नितान्त सेवाको लागि अर्पण गर्नुभएको छ। म अनिरुद्ध तिमिल्सिना सरको लागि।
माघमा स्वस्थानी, अहिले साउनमा शिवको।
कता पुग्नुपर्ने हजुर हामी?
कहाँ हो कोटी होम चाहिँ उता हो।
खै।
पानीले उ गर्दैन।
जहाँ हुनुहुन्छ मातापिता हराउनुभएका, अगाडि मञ्चमा आएर आफ्नो सन्तानलाई लिएर जानुहोला। होइन भने फेरि हामी त आश्रममा राख्ने बानी परेका छौँ क्या हजुर। धेरै छोराछोरी राख्दा राख्दै बानी परिसकेका छौँ। हजुरहरू आएर आफ्नो बच्चालाई टपक्क भित्र लिएर जानलाई त राधे राधे भन्नुहुन्छ सबैले। जय शम्भु। भोले बाबाको दरबारमा आज भगवान शङ्करको
वरपर नउठ्नु न, उतापट्टि जाउँ भनेर क्या।
भगवान भोला पनि भोला हुनुहुन्छ, भक्त पनि भोला भएर आनन्द लिँदै हुनुहुन्छ है। आउनुहोस् ठाउँमा अगाडि बढौँ। आज यसरी दुई सन्तानको जन्म हुन्छ। त्यो दुई सन्तान, एक हिरण्याक्ष र दोस्रो हिरण्यकश्यप। हिरण्याक्ष।
पशुपति कोटी होममा जाँदै। कोटी होममा जाँदै आमा छोरी सानी छोरो सब। अब हामी गेटमा पुग्न पुग्न लाग्यौँ है। कोटी होमको प्रवेशद्वार। भित्र जाउँ है। भित्र जाउँ न, भित्रै जाउँ। ल, यसरी फुल बनाएर, यस्तो बनाएर होम, कोटी होमलाई यस्तो बनाएको छ।
यस्तो आइरहेको छ कोटी होमलाई।
होइन।
कोटी होमको
सन्ध्याको समयमा भोजन नगर्नु रे।
दान सकिलाई
के नगर्नु हजुर? आज सुनेर जाने अनि त्यसलाई फलो पनि गर्ने, जीवनमा उतार्ने है हजुर। है सुन्ने मात्र होइन नि, फेरि साँझको समयमा के गर्नु हुँदैन रे?
दान पार्टी गर्दैछ
भोजन गर्नु हुँदैन रे। दोस्रो नम्बर साँझको समय सुत्नु हुँदैन रे।
यस्तो प्रकारले छ। पशुपति कोटी होमको
सन्ध्याको समयमा सुत्नु हुँदैन रे। तेस्रो नम्बर सन्तान प्राप्तिको कर्म गर्नु हुँदैन रे साँझको समयमा।
र यहाँ मण्डलभित्र भित्र गइसक्नु छैन।
र चौथो नम्बर साँझको समयमा स्व अध्ययन पनि गर्नु हुँदैन। शास्त्र ग्रन्थहरू जो आत्मबोधको ज्ञानको लागि जो गरिन्छ यस कर्महरू गर्नु हुँदैन सन्ध्याको समयमा भनेको छ, वर्जित गरिएको छ।
र
अब सन्ध्याको समयमा दिति माताले भन्नुभएछ, कश्यप मुनिलाई मलाई सन्तान दिनुहोस्। कश्यप मुनि भन्नुहुन्छ, एसा घोरतमा बेला घोरण काशीगुरु भनेर आज दिति माताले जन्म दिनुहुन्छ। यहाँ हाम्रो मञ्चमा अगाडि फेरि पनि भगवान वराह रूपी प्रभु आएर हिरण्याक्षको उद्धार गर्नुहुन्छ। भगवानले वध गर्दा पनि उद्धार हुन्छ प्रभु, भगवानको स्पर्शले पनि उद्धार हुन्छ। त्यही भएर भगवान साम्ब सदा।
र यसका बीचमा हाम्रो दीनदयाल स्वामीज्यू, परम पूजनीय, परम वन्दनीय, प्रातः स्मरणीय श्रद्धेय पूज्य स्वामीज्यूको आगमन भएको छ। स्वामीज्यूको श्री चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणति गर्दै म गरिमामय आसनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। आउनुहोस् होइन।